लाग्यो म पनि बोल्नुपर्छ भनेर। बाँदरले राखा बाङदेल ऐसुलखोला दिक्तेल खोटाङदेखि दिप्चुङ यता बाँदरले पहाड जति जति पनि छ यो तराईतिर त भित्र पस्नु थालिसक्यो भने बाँदरले मान्छेले खाने, मान्छेले इस्तेमाल गर्ने कुरो बाँदरको घर पनि छैन, घर बनाउनु पनि दिँदैन भन्ने जस्तो कुरालाई हेर्दा बाँदर मार्नै पर्छ, उनी भगवानै रहेछ।
सदनमा। र बाँदर, विशेष गरी बाँदर प्रकरण, भोजपुरको किसानहरूलाई बाँदरले गरेको ज्याजती र दिएको गरेको बाँदरको अत्याचार, बाँदर आतङ्कबाट बच्नका लागि सदनमा ध्रुव राईले सशक्त आवाज उठाउनु भएको थियो। तर त्यसै कुरालाई लिएर ठुलो वाद विवाद सिर्जना सँगसँगै हाँसी मजाक पनि भयो र अन्तत ध्रुव राईले मिडियामा 600 बाँदर मारेको हुँ भन्ने खालको अभिव्यक्ति दिइसकेपछि काठमाडौँको भक्तपुरबाट भोजपुरको प्रहरी कार्यालयमा गएर उजुरी गर्नसम्म भ्याएका छन्। समथिङ कोइराला नामका एक व्यक्तिले चाहिँ बाँदर मारेको अभियोगमा 1 लाखदेखि 5 लाखसम्म जरिमाना हुने र 1 वर्षदेखि 10 वर्षसम्म चाहिँ जन्म कैद हुने, सजाय हुने, त्यो खालको एउटा चाहिँ कानुनले व्यवस्था गरे अनुरूप कडाभन्दा कडा कारबाही गरी पाऊँ भनेर चाहिँ भोजपुरमा उजुरी गरेको थियो। तर भोजपुर प्रहरीले चाहिँ एउटा तथ्यगत प्रमाण चाहिन्छ र त्यसमा वन डिभिजन कार्यालयले हामीलाई सहयोग मागेको खण्डमा चाहिँ हामीले त्यो गर्न मिल्छ भनेर मुद्दा फिर्ता भएको अवस्था छ। मुद्दा दर्ता नभएको अवस्थामा आज हामी कुराकानी गर्छौँ। बाँदर प्रकरण सँगसँगै धरानको मेयर प्रकरण पनि अहिले निकै ताजा र एकदमै तातिएको विषय छ। आज हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ सुबेदार मेजर पूर्व भूतपूर्व आर्मी किशोर कुमार राई हुनुहुन्छ, अग्रज दाई, र उहाँ श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य पनि हुनुहुन्छ। दाजु नमस्कार,
हजुर नमस्कार कुशलजी, यहाँलाई हजुर धन्यवाद, सन्चै छु।
स्वागत छ यहाँलाई। सन्चै हुनुहुन्छ? के छ आज तपाईँको श्रम संस्कृति पार्टी एकदम नयाँ पार्टी होइन, धेरै पनि भएको छैन, समथिङ दर्ता भएको 6 महिना यस्तै राउन्डमा चरणमा पेरिफेरीमा छ। तर श्रम संस्कृति पार्टी एकदमै विवादित बनिएको छ, एकदम चर्चाको शिखरमा पनि पुगेको छ। के हो खास बाँदरको पीडा त तपाईँहरूले अझै हिजो इतिहासमा धेरै भोग्नुभयो। बाँदर मार्नुपर्छ भनेर तपाईँको सांसदले भनिरहेको छ, ध्रुवे हात्ती भन्छ होइन ध्रुवराजले। के हो त्यो कुरा, सही हो या गलत हो?
धन्यवाद कुशलजी। यो बाँदर र धरानको मेयरप्रति भएको बारेमा अलिकति म कुरा गर्न लाएँ, दुईटैलाई समेटेर।
प्लिज।
विशेष गरेर बाँदर, म राखा बाङदेल ऐसेलखोडका दिक्तेल खोटाङ बस्ने मान्छे हो। अनि म त्यहाँभन्दा उता त एकदमै ठुलो जङ्गल छ, त्यहाँभन्दा उता गाउँै छैन भने त्यो ब्याकवर्ड इलाकाको मान्छे। पहिला पहिला हाम्रो पुर्खाहरू जो जति पनि हामी थियौँ, खनी खोर्सी गरेर खेत बिराएर भएन अन्यत्र कल्ला कुल्ला अन्यत्र गरेर हामीले अनाज उत्पादन गर्थ्यौँ, त्यो खाँदै थियौँ। तर धेरैजसो अहिले विदेशतिर मान्छेहरू पलायन भएको कारणले गर्दा अब त्यो खास खास ठाउँमा लगाउँछ, अब मुनि मुनिको ठाउँतिर लगाउँदैन। अनि त्यो बाँदर बिस्तारै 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 गोठाला गर्नु सकिँदैन अनि आउनु। हिजो अस्ति मेरो भाइको छोरीको बिहामा हामी तल जन्ती पर्छ अरे, माथि धुरीबाट दुई झुता मकै बोकेर माथि उत्तिसको टुप्पोमा जाँदै थियो।
घरैबाट
घरैबाट बिहा हुँदैछ, त्यहाँ मान्छे कोही यति बाटो बाँदरहरू छ।
भनेपछि ध्रुवराज राईले भनेका कुराहरू
अब विशेष उहाँकै बारेमा म के भन्न चाहन्छु भने, कुनै एक समय फारा निस्केको थियो गाउँमा। फारा भनेको गाई भैँसी उहिले पुर्खाहरूले धेरै धेरै गाई गोठ अलग्गै, भैँसी गोठ अलग्गै, भेडा गोठ अलग्गै यसरी पालिन्थ्यो, बनाइन्थ्यो। अनि त्यो फाराले चाहिँ के भन्छ आएर त्यो भैँसी कुद्दा कुद्दै पिनबाट हात घुसारेर पर मुटु कलेजो तानेर खाइहाल्थ्यो। गाईको पनि त्यस्तै गर्थ्यो धेरै हो त्यस।
मलद्वारबाट निकालेर आन्द्रा बुढी
हजुर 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 पक्का पक्का कुद्दा कुद्दै मार्थ्यो।
कुद्दा कुद्दा
अनि एकपल्ट गभर्मेन्टलाई यो रिपोर्ट हुँदा राजाको टाइममा हो, रिपोर्ट गरेपछि गभर्मेन्टले त्यो कुरा सुनेर सरकारले कुन कुन प्रकारको त्यो पटेका त्यो मासुमा मिलाएर जसले मारेको त्यही मासुमा मिलाएर गर्दा अनि त्यो फारा आएर खाने काम गरेर खाँदा प्राङ्ग पड्केर मुख भत्किने।
पटका
अनि फाराको नामै छैन अहिले, फारा मारेर सक्यो।
फारा भनेको लगभग कस्तो हुन्छ अहिले कुनै?
स्यालभन्दा अलिकति सानो स्याल स्याल स्यालको हुन्छ त्यो फारा भनिन्थ्यो। त्यो फारा अहिले कतै पनि छैन, अब मारियो। यस्तै बाँदर यहीँ हेर्नु हजुर, अब हेर्नुहोस्, हाम्रो नेपालमा अहिले के भइरहेछ भने लुडा लङ्गडा मेडिकल फेल भएको अनि बुढाबुढीहरूले खेती लाउँछ, अनि त्यो आएर बाँदरले खाइदिन्छ, अनि त्यहाँ पछाडि बिस्तार बिस्तार मान्छे यता तराईतिर यत्रो यत्रो विस्थापित भइरहेछ, झुप्रो बार्दै।
त्यो हुडार के के पनि हुडार भनेको त अहिले छँदै विदेशमा छँदैछ होइन। विस्थापित भइरहेको छ,
हाम्रो जग्गाहरू म अस्ति गएर मलाई दुःख पनि लाग्यो, राखा बाङ्दै लैजा त्यत्रो जमिनहरू त्यस्तै बाँझो पटाङ्गी भएर राखिरहेछ। यो गभर्मेन्टले जबसम्म बाँदर मारिँदैन नि, अहिले माननीय ध्रुव राईज्यूले मार्नुपर्छ भने एकदम ठिक हो।
एकदम जायज कुरा हो।
अब यसलाई मार्नु पनि कोही ठुलो कुरो छैन। अहिले शनिबार आइतबार 2 दिन छुट्टी पाउँछ, गभर्मेन्टले त तोकिहाल्यो, चाहे शनिबार भन्नुहोस् चाहे आइतबार। मलाई लाग्छ त्यो नेपाल सेनाहरू बोर्डरमा रहने, बोर्डरमा बस्छ, पिसमा रहने जो नेपाल सेनाले प्र्याक्टिस एमुनेसन हुन्छ क्या, सालमा एकपल्ट हामीले खर्च गर्नै पर्छ।
त्यतातिर पनि श्रम गर्नुपर्ने भयो।
एउटा सिपाही बराबर कम्तीमा पनि 15-20 वटा बाँदर मारेन भने त्यसको ग्रेड पे नै नबढाउने नि।
यो कुन ठाउँको कुरा यो चाहिँ? ए नेपालमा ए त्यो खालको एउटा चाहिँ नि जस्तो अब खाली भित्तामा अहिले त तारो हानिरहेको छ आर्मीहरूलाई ट्रेनिङ दिँदाखेरि।
नेपालमा त्यो गर्नु सकिन्छ क्या हजुर। किनभने त्यसो गरिएन भने अब यसो त त्यो पनि बाँदर मार्ने कुरामा पनि मान्छेलाई रिक्विजिटेड भएर मान्छे मर्नु पनि सक्छ। अब म कस्तो खालकोमा हान्दैछु, म यो मेरो गोली कहाँ जान्छ, बाँदर कस्तोमा छ, यो हिसाब गरेर मार्नु भएन भने कुनै यन्त्रले जस्तो र त्यो पटेका भने नि त्यो पड्याङ्गै गऱ्यो अनि मुखसुख भत्केर जान्छ।
त्यो फाराको कथा अलिकति दोहोऱ्याउन अलिकति त्यो इन्ट्रेस्टिङ लाग्यो कि त्यो फारा पहिलाको तपाईँले भनेको त्यो जुन चाहिँ राजाको पालाको कुरा गर्नुभयो तपाईँले, कुन राजाको पाला हो त्यो?
हो हो, अब यो चाहिँ मलाई लाग्छ महेन्द्र सरकारको टाइममा नै जस्तो लाग्दैछ। किनभने
राजालाई जनताको चिन्ता थिएछ, जनताको सुविधाको लागि राजाले चाहिँ फारालाई मार्ने अनुमति दियो र त्यो हतियार पनि दिएछ होइन, पड्काउने।
अब हेर्नु न सर, यो विषयमा म अझै के भन्न चाहन्छु भने अब अहिले त यो के भन्छ बाँदर त छोडिदिनु न, मृग, बनेल, के भन्छ थार, मृग र घोरोल मृग हाम्रो मेरो राखा बाङदी मेरो गाउँदेखि तलतिर एउटा ढाँड भन्ने छ, त्यहाँतिर आएर मजा बसिरहेछ बाघ, अनि सुँगुर खाए अडेको त्यो मार्नै हुँदैन अरे। यस्तो विनाशकारी जो जन्तुहरू छ, अहिले त बन्दुक सन्दुक माओवादीको टाइममा कटाकुटुक भेला आएर मेरोमा पनि बन्दुक थियो, कता लग्यो लग्यो के भन्छ, अनि गाउँघरमा बन्दुक चलाउनु नदिने के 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 के, अनि त्यो मान्छेले खाने चिजहरू सबै त्यो के भन्छ यो मृग बनेल बाघ यो के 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 केले सकिसक्यो, अनि कसरी चाहिँ मान्छे बाँच्ने
चाहिँ मान्छे के छ अहिलेको राज्यको चाहिँ राज्यको जुनले गरेको जुन व्यवहार छ अथवा त्यहाँभित्र रहेका सांसदहरूले बाँदरको बचाउ गरिरहेको छ, एक प्रकारको रोइलो पनि गरिरहेको छ। विशेष गरी त्यहाँ एकजना एक्स्ट्रा माननीय हुनुहुन्छ, हिजो चाहिँ सडकमा झै झगडा गरेर भाइरल बनेर अहिले सांसद पनि बन्नु भएको छ, चिन्नुहुन्छ त्यो तिनीलाई चिन्नुहुन्छ? ती सांसद को हुन्? आशिका तामाङ।
हो।
निकै भाइरल, पहिला सडकमा यहाँ चाहिँ सर्वसाधारणसँग झगडा गरेर सर्वसाधारणलाई थर्काएर भाइरल बनेर उहाँ चाहिँ माननीय राज्यसभाले टिकट दिएर अहिले माननीय पनि हुनुभएको छ। उहाँले चाहिँ एकदम रोइलो गर्नुहुन्छ, बाँदर मार्नु हुँदैन भन्छ।
ए त्यो गाउँ तिनीलाई गाड गर्दन केही पनि थाहा छैन कि
उहाँ चाहिँ जर्मनी एउटा वृद्धासँग विवाह गर्नु भएको छ, उहाँको दुईटा बच्चा पनि छ। उहाँ खास भन्नु भने जर्मनी नागरिक हो। त उहाँले एकदमै बाँदर मार्नै हुँदैन भनेर एकदमै विरोध गरिरहनु भएको छ।
गलत छ कि गलत व्यवस्थापन गर्नुभन्दा पनि मान्छे राख्ने जेल त छैन नेपालमा, बनाउन सक्दैन, जेलको पनि कुरा नगर्नु। अब के भारततिर खेती पठाउने, चाइनातिर खेद्ने, उसलाई पनि त विनाश गर्छ। त्योभन्दा बनकर मार्नु कोही यी हामी त मर्नुपर्छ भने त्यो मुला पशु मर्नुलाई कुन चाहिँ ठुलो कुरो हो। अब भगवानै रहेछ र के भन्छ वीर भगवान् के भन्छ हनुमानजी हुनुहुन्छ भने जङ्गलमा बसेर कन्ठमल खाएर बसुन्, हामीलाई भन्नु केही छैन।
त्यसर्थ कन्दमूल खाएर बस्नु, मनुष्यलाई विनाश, मनुष्यलाई उठीबास त लाउनु भएन होइन।
हो हो, त्यसो भएको हुँदा
मान्छेभन्दा मानवभन्दा ठुलो त अरू यहाँ केही नै छैन नि त पृथ्वीमा।
जसरी भए पनि बाँदरलाई मार्ने व्यवस्थापन गर्नुपर्छ।
र एउटा राज्यको नीति कस्तो रहेछ भने तपाईँको राज्यको नीति जस्तो अघिको कुरालाई फेरि रिपिटेड हुन्छ होला, जस्तो लोपोन्मुख जनावरहरू जति पनि तपाईँको नावर, झारल, वन, तपाईँले बनेल भन्नु, बदेल पनि भन्छ होइन त, बदेल, यी गोरुलाई चाहिँ के छ भने मार्न पाइने रहेछ क्या।
घोरोल मृग, विशेष गरेर मृग घोरोल अनि बनेल, यो
सरकारले जुन चाहिँ टेन्डर दिँदो रहेछ, जसले बढी पैसा तिर्छ त्यसले चाहिँ त्यो शिकार गर्न पाउने, जस्तो नाउर, झारल, बँदेल,
अब केले शिकार पनि केले गर्ने, बन्दुक जति हाम्रो सबै लगिहालेको त
अनि त्यो रहेछ भने बाँदर चाहिँ मार्न नपाइने भनेपछि के छ, नेपाली जनतालाई ती पाखा पखेरुमा बसेको नेपाली जनतालाई त्यहाँबाट उठीबास लगेर शरणार्थी भएर अन्तै जाऊ भन्न खोजेको कि के रहेछ त?
हो। यत्रो जमिनमा फसलै लाउन सकिँदैन, अन्न उत्पादनै गर्नु सकिँदैन।
तपाईँलाई के लाग्छ?
बनकरले अस्ति मैले जबरजस्ती उ गरेर आलु लगाउन लाएँ पोहोरको साल, अनि भयो भयो त्यहाँ हेर है हेर है भन्दा भन्दै लास्टमा एक दिन झुक्का त कटाक कुटुक उखेलेर 15-20 वटा आएर उखेल्यो, त्यो दुई चारवटा मसिनो मसिनो खा त खतम बनाइदिइहाल्छ,
ती बाँदरले मान्छेले एउटा परिवारले वर्ष दिन खाने बाली नाली बाँदरले एकै दिनमा सफा बनाउँछ।
एकै दिनमा खतम बनाउँछ।
अनि हेर्नु त त्यस्तो भएपछि होइन।
त्यो कोदो सुर्काएर धान सुर्काएर त्यो हरेक कुरा त्यस्तो गर्छ।
र एकदम पीडा छ है, पीडा छ।
अन्त
जसरी जो सहरमा बसेर ऐसी आरामको जिन्दगी बिताइराख्नु भएको छ ती व्यक्तिहरूलाई बाँदरको पीडा, बाँदर आतङ्क थाहा छैन। त्यसले गर्दाखेरि तपाईँहरूले बाँदर संरक्षण गर्नुपर्छ भनिरहनु भएको छ। यो एकदमै न्यायोचित छैन, यो एकदमै अन्यायपूर्ण छ र यो भद्दा मजक पनि छ। यो भद्दा मजक र एउटा टाइम पास गर्ने कुरा र बिना सत्यमा बिना शर्तमा झगडा गर्ने कुराहरू, वादविवाद गर्ने कुराहरू मात्रै हो भन्ने कुरा चाहिँ हाम्रो पुर्खज एकदम अग्रज दाईबाट पनि थाहा हुन्छ। अब एउटा कुरा म तपाईँलाई भन्छु, काठमाडौँबाट ललितपुरबाट चाहिँ रूपक कोइराला भन्ने व्यक्ति माननीय ध्रुवराज राईलाई भोजपुरमा मुद्दा हाल्न गयो।
मुद्दा हाल्नुलाई
के लाग्छ तपाईँलाई? काठमाडौँबाट त्यो पनि रूपक कोइराला अनि एउटा ध्रुवराज राईलाई मुद्दा हाल्न गयो, तपाईँलाई के लाग्छ?
गलत गलत छ। उनी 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 मलाई लाग्छ कुनै पार्टी परिचालित हो कि जस्तो पनि म बुझ्न चाहन्छु।
यो पार्टी परिचालित हो कि जातीय परिचालित हो, के हो?
होइन, अब जो पनि भनौँ कसैले उचालेको भरमा भनेकै भरमा उनीले त्यो खेती त्यो सहरमा बसेर खेती नै लगाएको छैन।
भोजपुरको
के भन्छ यो एकदमै पहाडा पखेर हाम्रो गाउँको संरक्षण गर्ने, गाउँको गाउँले मान्छे भएर त्यो गाउँमा खेती कसरी लगाइन्छ र खेती उत्पादन गरेर त्यो अर्ग्यानिक चिज हामी यहाँ, म त यस्तो भन्छु, मेरो राखा बाङदेल ऐसेल खोर्काको त्यो के भन्छ कोदो मकै अनि त्यहाँको आलुहरू, त्यहाँको मेरो गाउँको आलु के भन्छ खाना सोचेर खानुहोस् कोक्याउँदैन। यहाँतिरको औलको आलु कोकेर त्यो के भन्छ सुगर गराउने के के प्रेसर, हाम्रो गाउँको त्यस्तो अन्न पानीहरू। तर के गर्नु, बाँदरले खाइहाल्छ, त्यो गोठाला गर्नु सक्दैन बुढाबुढीले।
यदि बाँदरको सुरक्षा गर्नै पर्थ्यो भने ती भोजपुरकै मान्छेले मुद्दा हाल्थ्यो होला नि त ध्रुवराज राईलाई, होइन?
तै बरु त्यो कसैले उचालेर गएर त्यसो गरेको हो।
तपाईँले एकै लाइनमा भनिदिनुहोस्, बाँदरलाई संरक्षण गर्नुभन्दा मान्छेलाई संरक्षण गर्नु त्यसै पनि उपयुक्त हो भन्ने कुरा यो मानवीय कुरा हो। तर तपाईँ अहिले जुन प्रकारले सांसद भवनमा बाँदर संरक्षण गर्नुपर्छ भनेर रोइलो गरिरहेका छन्, उफ्रिरहेका छन्, तिनीहरूलाई के भन्न चाहनुहुन्छ ती सांसद माननीयहरूलाई?
अब उहाँहरूले बुझ्नु, धेरै जसो राजनीतिमा धनी महाजनहरू पैसा खर्च गरेर लडाइँ गरेर आउँछन्। अब जस्तो म 2 नम्बर क्षेत्रकै कुरा गर्न चाहन्छु, हिजो अस्ति हामी के भन्छ श्रम संस्कृति पार्टीमा खर्च गर्नु पनि त्यति नसक्ने, अनि अब भनौँ पाल टाँगेर अन्यत्र गरेर के भन्छ चरक भडक गरेर अनि जनतालाई बुझाउनु सक्ने, म यसो गर्छु उसो गर्छु, त्यो चरक भडक गरेर पानी सानी पनि नर्मल पिलाएन भने मान्छे आउँदै आउँदैन, त्यो ट्रेन बस्दै बस्दैन, सुन्दै सुन्दैन, के के कुराहरू छ, के के कुराहरू छ हो।
चडक भडक गरेर होइन, भोकै प्यासै तीर्थ त हिँड्दैन होइन चुनावमा पनि मान्छेहरू, किनकि अलिकति त पेट त भर्नै पर्यो, फाल्टु कुरा अब घुस खुवाउने कुरा भन्ने कुरा त त्यो फाल्टु कुरा।
र भने हो र अब माथि माथि धरानमा पनि त्यही जस्तो मैले हिजो अस्ति हुन त मैले एउटा सल्लाह सुझावमा चाहिँ म के भन्न चाहन्छु भने
ल भनिदिनुहोस्, धरानमा मेयरको सम्बन्धमा अहिले निकै चाहिँ विवादित विषय बनेको छ।
विशेष
निना चन्द्र राईलाई टिकट दिन्छु भनेर मेयरले चाहिँ तपाईँको सरी पूर्व मेयर अहिले माननीयज्यू हर्क साम्पाङले चाहिँ उहाँलाई पार्टीमा चाहिँ लानुभएको रहेछ। तर पछिल्लो समयमा जब चाहिँ निना चन्द्र चाहिँ हुन्छ भनेर आइसकेपछि चाहिँ धनबहादुर राईलाई चाहिँ मेयरको टिकट दिने निर्णय गरेर निना चन्द्रलाई धोका दियो, निना चन्द्रको एउटा करियरलाई चाहिँ बर्बाद बनाइयो भन्ने खालको आरोप छ तपाईँको अध्यक्ष हर्कराज राईलाई। के छ तपाईँको, के लाग्छ?
अब यो गहराइमा चाहिँ अब एका अन्तरको त्यो कुरा त्यति थाहा भएन।
तपाईँको विचारमा को?
अब हर्क साम्पाङज्यू यस्तो व्यक्तित्व हुनुहुन्छ, उहाँ चाहिँ एउटा इमान्दारिता, अनि अर्को कुरो म गरेर देखाउँछु, त्यो सबै कुरा उहाँले सुन्दै जाँदा भन्दै जाँदा अब के त्यो भयो कि भएन होइन, त्यो विषयमा मैले यसो विचार गरेर राजनीतिमा मैले देखेको चाहिँ म प्रदेश सभामा स्वतन्त्रबाट दुईपल्ट उठेँ। कम्तीमा पनि मेयरले 15-20 लाखको बिचमा पैसा खर्च गर्नु सक्नुपर्छ। अनि जनतालाई आफ्नो भावना उसले के गर्छ, के गर्नु खोजेको छ, अलिकति पैसा खर्च गर्नु सक्ने पनि हुनु पर्यो, अनि जनतालाई बुझाउनु सक्ने मान्छे, अनि त्यो खालको सम्पूर्ण बुझेको हो कि होइन, अब त्यो खालको मान्छे हो कि होइन। अनि मलाई लाग्छ मेरो चुनावी अनुभवमा हिजो अस्ति क्षेत्र नम्बर 2 मा पनि हामी अब यो पत्रकारिता सम्बन्धी भयो, प्रचार प्रसारमा खर्च गर्नु सक्यौँ, पाल टाँगेर त्यो जम्मा गरेर मान्छेलाई बताउने खालको माहौल बनाउनु सक्यौँ। त्यो कारणले पनि अलिकति हामी हारेको हो कि जस्तो पनि मैले चाहिँ बुझेँ। हुनु त म त आज त उहाँ आर्यन राईजीको उता प्रचार प्रसारमा गएँ खोटाङमा, किनभने मेरो माउली गाउँ, मेरो श्रीमतीको माउली गाउँ, अनि मेरो गाउँ, अर्को मेरो के भन्छ ससुराली गाउँ होइन, मैले पढेको अर्को ठाउँबाट मैले अब बादेल बाङबेल राखा हुँदै यसरी डुलेको मान्छे, भ्याक्सिनेटर पनि मैले नोकरी गर्नुभन्दा पहिला बिफोर उन्मूलन भ्याक्सिनेटर गरेको ठाउँतिर मैले चाहिँ पर्चीहरू टालटुल गर्नुलाई म जाँदा त्यता पनि एब्सेन्ट भएको पनि हो।
खोटाङमा जानुभयो।
र विशेष गरेर अब सबै मान्छेले त सिट पाउँदैन नि त, सिट भए पो दिनु त सीमित हुन्छ। अनि मैले सिट पाइनँ भनेर फेरि म देश बनाउनको लागि त एउटा लिडरलाई हामीले एउटा लिडरलाई अगाडि सार्नुपर्छ, त्यो योग्य लिडर हो। म चाहिँ अब यो उमेरमा हर्क साम्पाङजीले चाहिँ गरेर देखाउँछ होला भनेर चाहिँ उहाँको मलाई नहेर्नु, मेरो क्यान्डिडेटलाई मलाई बुझेर, मलाई मेरो क्यान्डिडेटलाई नहेर्नु, मलाई हेरेर मलाई बुझेर भोट हाल भन्दैमा त्यो भोट आउँदैन होला। र उतापट्टि उहाँको विचारले उहाँलाई दियो। उहाँ अब मलाई लाग्छ व्यापारी मान्छे पनि उहाँ चाहिँ फुड्डो फाप्लो पनि हुनु पऱ्यो नि त। राजनीति गर्नुको लागि त यी म जस्तो के भन्छ बिहानदेखि बेलुकासम्म खर्च गरेर बरु अलिअलि डुल्ने, घरमा गएर एक थाक भात खानु पाउने हुनु पर्यो।
रिटायर जस्तो लाइफ जस्तो
रिटायर हुनु त रिटायरमेन्टले मात्रै गर्ने भनेको होइन, हामी सपोर्ट गर्नुको लागि पनि अग्रसर हुनुपर्छ र मन दुखाउनु भएन।
होइन।
अनि कसै मान्छेले त गर्छु भन्छ, फेरि आएर गर्दैन भरे गएर कोही धोकामा त यहाँ त्यस्तो पनि देखिँदैछ मान्छे। र थुप्रो कुरा छ राजनीतिमा रहेछ। यो उमेरमा गएर, उमेर त बुढो भए।
तर तपाईँको विचारमा एउटा एकदम छान्नु पर्दा धनबहादुर राई र निर्मलचन्द्र राई मध्ये तपाईँलाई चाहिँ अहिले तत्कालको लागि अथवा यो 84को चुनावको लागि अलिकति बेटर देन बेस्ट भन्छ, अलिकति उत्तम व्यक्ति चाहिँ को लाग्छ?
हजुर हजुर। अब यसो त कुशलजी, त्यो चाहिँ लिडरमाथि डिपेन्ड गर्छ। हाम्रो लिडरले धनबहादुरलाई मन पर्यो त पर्यो। अब यहाँ म त फौजी मान्छे हो, फौजमा एउटा सिओ साहब हुन्छ, एउटा एसएम साहब हुनुहुन्छ, उहाँ दुईटाको अलावा हरेक कम्पनी कमान्डर कोही तल के भन्छ के के कस्तो इन्जिनियरिङ पढेर आएको हुन्छ, कोही वकिल गरेर आएको हुन्छ, कोही कस्तो कस्तो हुन्छ खुङ्कार। तर त्यो अरूको कुरा सुनिँदैन। जस्तो 5 वर्ष हर्क साम्पाङज्यूलाई हेर्ने हो, हर्क साम्पाङले जे भन्यो त्यही माने। अनि हर्क साम्पाङज्यूलाई लाग्यो होला कि यिनी ठिक छ, अब उहाँले सपोर्ट गर्नुहुन्छ होला भन्यो। अरू पनि जग्गा होला यताउति, त्यो जग्गा कि त भन्नु पर्थ्यो होला, अब मिलेर काम गर्नुपर्ने। तर मैले मौका पाइनँ, म चाहिँ अब यो पार्टीलाई फ्याँकिदिन्छु। मन परेर आइसकेपछि यो मान्छे, यो लिडर चाहिँ एबल लिडर छ, यसले चाहिँ देश बनाउँछ भनेपछि त त्यसो नगर्नुपर्ने हो भन्न म चाहन्छु। त्यसरी नगर्नु थियो।
भनेपछि आगामी दिनमा सबै सकेसम्म सबैलाई मिलाएर मिलेर जानुपर्छ भन्ने तपाईँको भनाइ छ। आज हामी कुराकानी गऱ्यौँ आदरणीय दाई के के राई। हामी यो कुराकानीलाई बिट मान्ने तर्खरमा छौँ। तपाईँको केही छुटेका कुराहरू छन् भने जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
विशेष गरेर चाहिँ म आज हजुरले त्यो बाँदरको बारेमा अलिकति कुरा गर्दा, भएकै कुरा गरौँ, टेलिफोनमा कुरा गर्दा मलाई लाग्यो म पनि बोल्नुपर्छ भनेर। बाँदरले राखा बाङदेल, ऐसुलखोलका दिक्तेल, खोटाङदेखि दिप्चुङ यता बाँदरले पहाड जति जति पनि छ, यो तराईतिर त भित्र पस्नु थालिसक्यो भने बाँदरले मान्छेले खाने, मान्छेले इस्तेमाल गर्ने कुरो बाँदरको घर पनि छैन, घर बनाउनु पनि दिँदैन भन्ने जस्तो कुरालाई हेर्दा बाँदर मार्नै पर्छ। उनी भगवानै रहेछ। अघि राम भक्त थियो भने उनी भगवानै रहेछ भने जङ्गलमा बसेर कण्ठमल खाएर बाँचुन्, मनुष्यलाई दुःख दिनु भएन।
मनुष्यलाई दुःख दिनु भएन,
अनि बाँदर सरकारले व्यवस्था के गर्नु, व्यवस्थापन मार्नुपर्छ।
व्यवस्थापन गर्नु पर्यो, जनतालाई कि त अधिकार दिनु पर्यो।
जो के भन्छ ध्रुव राईज्यूले, माननीयज्यूले जो भन्नुभएको छ, ट्याक्क ब्याक्क प्याक्क भएर त्यो भनेको हो। बाँदर मार्नुपर्छ। अब कसरी मार्ने हो? व्यवस्थित तरिकाले मार्ने, खोड थापेर दुःख दिएर होइन। हामीसँग प्र्याक्टिस एमुनेसन थुप्रो छ, प्र्याक्टिस एमुनेसन इस्तेमाल गरौँ। हामीमा सेना छ, कुनै देशसँग लडाइँ गर्नु छैन। शान्तिप्रिय देश नेपाल, शान्ति नै रहनेछ। हामी चाइना र भारतको मित्र भावनाको भाइ हौँ होइन। उहाँहरू हाम्रो संरक्षणमा हुनुहुन्छ, उहाँहरू शक्तिशाली देश हुनुहुन्छ र म त त्यसरी भन्न चाहन्छु। अनि यो बाँदरलाई चाहिँ जसरी भए पनि मार्नुपर्छ। अनि श्रम संस्कृति पार्टीमा देश बनाउनुको लागि हर्क साम्पाङलाई एउटा विशेष व्यक्ति छ भने उहाँलाई फलोअप गरौँ। त्यो छोड्दै मैले पद पाइनँ, कुनै के भएन भन्दै निस्किँदै नजाउँ। उहाँले पनि विचार गरेर यो एबलको मान्छे छ, यति एबिलिटीलाई मैले यो गर्नुपर्छ भन्ने कुरालाई उहाँले गर्नुहुन्छ भने सबैले ओके भन्ने खालको काम गरौँ। र सबै मिलेर को उठ्नुपर्ने। अहिले पनि हाम्रोमा पनि एउटा भित्रभित्र मन होला कसैको, तर उसले खर्च गर्नु सक्छ कि सक्दैन, ऊ एबल छ कि छैन, अनि जनतालाई बुझाउनु सक्छ कि सक्दैन, यो
सबै कुरालाई हेरेर।
धेरै विचार गरेर मात्रै अगाडि आउन्। अनि आउँदा जो सुनसरी जिल्ला कार्यकर्ता, प्रदेश सभा, जिल्ला सभा अनि केन्द्रीय सभा सबैलाई बुझाउने, चित्त बुझाउने खालको मान्छेहरू आउन्, विचार गरून्, त्यही भन्न चाहन्छु।
ओके दर्शकवृन्द, एकदमै आज नयाँ कुरा हाम्रो के के राईले के कुरा भन्नु भने बाँदरको व्यवस्थापन अथवा बाँदरलाई चाहिँ ठिक पार्न अथवा यसलाई नष्ट गर्नका लागि चाहिँ नेपाली सेनाहरूको जुन तालिम हुन्छ अथवा प्रहरीहरूको तालिम हुन्छ, त्यो तालिमलाई सदुपयोग गरेर चाहिँ त्यसलाई ठिक हुन्छ।
हो।
त्यो जुन ट्रेनिङ पिरियडमा त्यहाँनिर चाहिँ खपत गर्दा हुन्छ, मतलब त्यो तालिम नै गराउँदा हुन्छ बाँदरलाई। नेपाल प्रहरी, नेपाल चाहिँ आर्मी विशेष गरीको त्यो ट्रेनिङमा चाहिँ त्यो उपयोग गर्दा हुन्छ भनेर भन्नुभएको छ। यो तपाईँलाई कस्तो लाग्छ? तपाईँको आफ्नो प्रतिक्रिया राख्नुहोस् भन्दै यहाँलाई अहिलेसम्म हेरिदिनु भयो, साथ दिनुभयो, यहाँलाई विशेष धन्यवादका साथ भिडियो हेर्दै गर्नुहोस्, हामीसँग बनिरहनुहोस्।